सर उहाँको उपस्थितिसँगै हामी यो कार्यक्रमलाई औपचारिक रूपले सुरु गर्न गइरहेका छौँ।
आज तमु लोसार विशेष गरी गुरुङ समुदायले, नेपालका गुरुङ समुदायले आज चाहिँ यो तमु लोसार विभिन्न कार्यक्रमहरू गरेर मनाउने गरेका छन् र प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि गुरुङ समुदायहरूले आज यो टुँडिखेलमा पनि विशेष कार्यक्रमको आयोजना गरिएको छ र यस कार्यक्रमका लागि भनेर आफ्नो वेशभूषामा सजिएर पनि गुरुङ समुदायका व्यक्तिहरू यहाँ आउनुभएको छ।
र सम्पूर्ण झाँकी र्याली टोलीमा सहभागी महानुभावहरू, दाजुभाइ दिदीबहिनी, युवाहरूलाई म धैर्यताका साथ केही बेर
आफ्नो सांस्कृतिक पर्व मनाउनका लागि यो टुँडिखेलमा जम्मा भएर उहाँहरू चाहिँ विभिन्न झाँकी सहितको टोलीहरू पनि विभिन्न जिल्लाहरूबाट पनि आउनुभएको छ।
पर्खन आग्रह गर्दछु। केही बेरमा झाँकी र्याली पुनः सुरु हुनेछ।
विशेष गरी आजको यो औपचारिक कार्यक्रममा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको आयोजनामा हुने भएको छ। प्रकाशमान सिंह आएर चाहिँ यो कार्यक्रम सुरुवात हुनेछ र यसै आयोजनाको विषयमा, यो कार्यक्रमको विषयमा पनि थप जानकारी गराउनका लागि यति बेला यही आयोजकको तर्फबाट चाहिँ सल्लाहकार हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
र म यहाँबाट बारम्बार यहाँलाई जानकारी गराइरहेका छौँ हामीले कि यो स्टेजको बायाँपट्टि स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। विशेषज्ञ डाक्टर सहितको टोलीबाट
यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले स्वास्थ्य जाँचको सेवा प्राप्त गर्न सक्नुहुनेछ।
विशेष गरी चाहिँ तमु लोसार आज होइन, कसरी मनाउनुहुन्छ तपाईँहरू?
हजुर नमस्कार।
त्यसै गरी औषधिको पनि व्यवस्था पनि भएको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु।
सर्वप्रथम त देश विदेशमा रहनुभएका सम्पूर्ण तमु बन्धुहरू र सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो हाम्रो तमु लोसारको पावन अवसरमा आसिमला अथवा ह्याप्पी लोसार भन्न चाहन्छु।
र सँगै यही स्थलमा स्वास्थ्य शिविरसँगै रक्तदानको कार्यक्रम पनि सञ्चालन भइरहेको छ। यहाँहरू यदि रक्तदान गर्ने इच्छुक हुनुहुन्छ भने यहाँले रक्तदान गर्न सक्नुहुनेछ। यो स्टेजको बायाँपट्टिको स्थल छ, यहाँनिर आएर यहाँहरूले रक्तदान गर्न सक्नुहुनेछ।
विशेषतः तमुहरूले यति बेला पुस 15 गते नै पक्का भन्नुपर्दाखेरि देशव्यापी रूपमा विभिन्न कार्यक्रमहरू गरेर यो तमु लोसार मनाइराख्नु भएको छ। प्राचीन समयको कुरा गर्ने हो भने अब हाम्रो गाउँघरमा आजको जस्तो आधुनिक जमाना थिएन। गाउँघरमा टोल छिमेकका तमु बन्धुहरू सबै मिलेर यसलाई मनाउनुहुन्थ्यो। उहाँहरूले आफआफ्नो हिसाबले तागतले जे जति जुटाउन सक्नुहुन्थ्यो जुटाएर समूहमा चाहिँ यसलाई मनाउनुहुन्थ्यो। यो मनाउने क्रममा चाहिँ विशेषतः हाम्रो यो एउटा हामीसँग 12वटा वर्गको चाहिँ एउटा वर्ग चक्र हुन्छ। हामी तमु भाषामा लोकोर भन्छौँ। त्यो लोकोर चाहिँ हरेक वर्ष फेरिन्छ। हरेक वर्ष फेरिनेमा यो पटक चाहिँ हाम्रो सप्रिलो भनेको नाग वर्ग अथवा सर्प वर्ग आउँदैछ भने मुप्रिलो जुन चाहिँ गरुड वर्ग अथवा गिद्ध वर्ग भनेर पनि जानिन्छ त्यो चाहिँ बिदाई हुँदैछ। अनि त्यो बिदा सप्री आउने र बिदाई हुने यसरी दुवै वर्गहरूको सन्दर्भ पारेर यसलाई नयाँ वर्षको रूपमा चाहिँ मानिन्छ र संसारभरि यति बेला जहाँ जहाँ गुरुङहरू छरिएर रहनुभएको छ संसारभरि मनाउनुहुन्छ।
यो तमुलोसार 2081 संशोधन गर्नका लागि विभिन्न आयामहरू सँगै सबैजनाले आफ्नो तर्फबाट धन्यवाद दिइरहनु भएको छ।
यो मनाउने कुरामा चाहिँ अब प्राचीन कुरा त मैले भने गाउँघरमा टोलमा मिलेर केही गरेर मनाउनुहुन्थ्यो, केही सांस्कृतिक पाटोहरू आउँथे, केही धार्मिक कुराहरू आउँथे भने अहिले हामी यसरी सहर र विदेशमा समेत हुनेहरूको हकमा हेर्दाखेरि हामीसँग सबै जोडिन्छ, सांस्कृतिक, धार्मिक र आर्थिक, इभन केही समयसम्म र आजकै दिनसम्म पनि इभन राजनैतिक पाटो पनि जोडिन्छ।
सम्पूर्ण उपसमितिका संयोजकहरूलाई विनती छ, धन्यवाद छ, सदस्य अध्यक्ष धन्यवाद छ। म अहिलेलाई खानेपानी व्यवस्थापन समितिका संयोजकजीका हार्दिक आग्रह गर्न चाहन्छु, सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु कि स्थल स्थलमा खानेपानी पुगेको छैन र ट्याङ्कर पुगेको छैन भन्ने गुनासो मलाई प्राप्त भएको छ। त्यसैले खानेपानी व्यवस्थापन उपसमितिका संयोजकज्यूलाई मैले नम्र निवेदन गरेँ कि स्थल व्यवसायी दाजुभाइहरू गइरहेको स्थलमा खानेपानी पुर्याइदिनु होला तत्काल।
त्यो कुन सेन्समा भने हिजोको अवस्थामा यसरी खुला रूपमा चाहिँ हामीले लोसार मनाउन नसक्ने अवस्थामा हाम्रो यो भनेको त हाम्रो पहिचान हो र यो पहिचान हाम्रो लोसारले जनाउँछ भन्नको लागि पनि हामीले चाहिँ राजनीतिक पाटो जोड्नु पर्थ्यो भने अब बिस्तारै गएर यो सामाजिक सम्मिलीकरण अथवा सामाजिक एउटा समानतामा जानेको लागि पनि यो एउटा प्रदर्शन हो, यो एउटा चाहिँ पहिचानको चाहिँ हाम्रो एउटा उत्सव हो, हैन। यसरी हेर्दाखेरि यो हामीसँग अहिले हामी बढी सांस्कृतिक, धार्मिक, राजनैतिक, आर्थिक सबै पाटोहरूको हिसाबले चाहिँ हामी मनाइरहेका छौँ।
यो आज चाहिँ टुँडिखेलमा हाम्रो चाहिँ औपचारिक कार्यक्रमको आयोजना गरिएको छ। उपप्रधानमन्त्री पनि केही क्षणमा आउनुहुनेछ होइन। कहाँ कहाँबाट चाहिँ यो टोलीहरू आउनु भएको छ, झाँकीहरू कहाँ कुन कुन जिल्लाबाट आउनुभएको छ?
अब हजुर यो के थियो भने प्राचीन समयमा त काठमाडौँमा तमुहरू अथवा गुरुङहरू यति धेरै सङ्ख्यामा हुनुहुन्थेन। काठमाडौँ आउँदै गर्दा अहिले देशको लगभग सबै क्षेत्रबाट काठमाडौँमा गुरुङहरू हुनुहुन्छ, तमुहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो ठाउँमा आएर काठमाडौँमा नै जुन जुन क्षेत्रबाट आउनुभयो त्यो त्यो क्षेत्रबाट देशका विभिन्न क्षेत्रबाट आउनेहरूले आफ्नो एउटा तमु सङ्गठनहरू चाहिँ बनाउनु भएको छ।
आदरणीय महानुभावहरू, आजको हाम्रो यो भव्य समारोहको प्रमुख अतिथिज्यू माननीय उपप्रधान तथा सहरी विकास मन्त्री श्री प्रकाशमान सिंहज्यू यस मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि हाम्रो यो झाँकीमा देखिने चाहिँ कोही भनौँ तनहुँ होला, कोही कास्की होला, कोई बन्दीपुर होला, कोही सिन्धुपाल्चोक होला, कोई कहाँ होला अथवा रुम्जाटार होला, अथवा यहीँ आएर हामी राजधानी बनाऊँ भनेको होला, कसैले चाहिँ हामी यहाँ बसेर सम्पूर्ण मिलेर बनाऊँ भन्यो होला।
म यहाँहरूलाई जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
यसरी बनाएका विभिन्न सङ्घ सङ्गठनहरू जुन उपत्यकाभरि हुनुहुन्छ मूलत उपत्यकाभरिबाट हो र केही केही अन्यत्र जिल्लाका नजिकका जिल्लाकाबाट पनि आउनुहुन्छ।
हाम्रा प्रमुख अतिथिज्यू
मूलत उपत्यकाभरि देशभरिबाट जन्माउनु के अरे आउनुभएर जम्मा हुनुभएका तमुहरूले चाहिँ यहाँ आएर यो झाँकी लिएर मनाउँदै हुनुहुन्छ भने अब हाम्रो यो भनौँ न सामाजिक सांस्कृतिक पाटोलाई उजागर गर्दै गर्दा चाहिँ हामीले हाम्रा प्रमुख अतिथिज्यूहरूलाई र राज्यलाई पनि हाम्रो मेसेज पुगोस्, हामी तमुहरू पनि आफ्नो पहिचानलाई चाहिँ अगाडि बढाउन सकौँ र हामी यसरी चाहिँ चाहन्छौँ भन्ने मेसेजहरू पनि हामी दिइरहेका हुन्छौँ।
र हामी अब औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ र म यो तमु ल्होसार 2081 को यो समुद्घाटन समारोहको अध्यक्षता गरिदिनु हुनका लागि तमु ल्होसार हुल आयोजक समितिका संयोजक श्री लोकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसको लागि चाहिँ सरकारका प्रमुख व्यक्तित्वहरू आउनुहुन्छ र यसपटक चाहिँ विविध कारणवश उहाँहरूको समय आदिको कारणले गर्दा मिलेन र उप प्रधानमन्त्री माननीय प्रकाशमान सिंहज्यू आउँदै हुनुहुन्छ हाम्रो प्रमुख आतिथ्यलाई स्वीकारेर र हामी आभारी छौँ।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। र म यहाँबाट यो कार्यक्रमलाई अझ अगाडि बढाउनका निमित्त अन्य गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष
धन्यवाद। तपाईँको परिचय?
मेरो नाम कुम्मराज गुरुङ, घर स्याङ्जा, अहिले ललितपुर।
आदरणीय टङ्कबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
तमु लोसार कसरी मनाउँदै हुनुहुन्छ?
धेरै धन्यवाद अध्यक्षज्यू।
तमु लोसारको बारेमा हामीले हरेक वर्ष नियमित ढङ्गले मनाउँदै जान्छौँ।
र यसै गरी तमु सौन्दर्य गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय महासचिव आदरणीय डम्बर बहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
तर देशैभरि रहेका तमुहरू काठमाडौँमा मात्रै होइन, विभिन्न जिल्लामा, विभिन्न गाउँमा, विभिन्न ठाउँमा मनाइराखेको आज अवस्था हो।
र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि म सीता गुरुङज्यू, माननीय सीता गुरुङज्यू, प्रतिनिधि सभा सदस्य र यसै गरी
अहिलेको अवस्थामा चाहिँ यो पहिला मनाउने तमु लोसार र अहिले हालसालै मनाउने तमु लोसारमा कतिको फरक देख्नु भएको छ?
मैले अलि राम्रो बुझिनँ।
पूर्व मन्त्री र सँगै तमु सौन्दर्य गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ माननीय
तमु लोसार चाहिँ अहिले मनाउने र पहिला पहिलाको मनाउनेमा चाहिँ प्रचलनमा कतिको फरक आएको छ?
हामीले विशेष गरेर विकृतिहरूलाई सुधार गर्दै लैजाने भन्ने पक्षले गर्दा अलिक अहिले सुध्रिएर गएको अवस्था हो र प्राय सबै मानिसले मन पराउने खालको लोसार हुन्छ भनौँ न।
सीता गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा माननीय श्री सूर्य बहादुर गुरुङ, आदिवासी जनजाति आयोग तथा संरक्षक महासचिव हुनुहुन्छ तमु सौन्दर्य गुरुङ राष्ट्रिय परिषदका, पनि हार्दिक अनुरोध गर्दछु।
हामीले यहीँ पनि देख्यौँ होइन, अलिकति आफ्नै वेशभूषामा पनि सजिएर आउनु भएको छ अनि आफ्नै परिकारहरू पनि बनाउनु भएको छ। के के गरेर मनाउनुहुन्छ तपाईँ आजको दिनमा?
यसै गरी प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य माननीय श्री विश्व गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
हामीले विशेष गरेर हरेक समुदाय छ नि, हाम्रो गुरुङ जातिभित्र पनि धेरै थरहरू छन्। आफ्नो किसिमको खाना परिकारहरू बनाउने आफ्नो आफ्नो एरियाको कारणले बनाएको हुन्छ। तर समग्रमा अहिले सबैलाई मन पराउने खालको
यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष आदरणीय ग्याल्दे शेर्पाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको
खानापिनाहरूको व्यवस्था गरिन्छ भनौँ न।
हस्, धन्यवाद।
लागि विनम्र अनुरोध गर्दछु।
हस्, हजुरको परिचय?
यसै गरी गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान
नमस्कार, म देव गुरुङ, तमु हिउँला छोजादी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय सचिव।
कसरी मनाउँदै हुनुहुन्छ तमु लोसार आज?
गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
यो त अब विगतमा नि हामीले मनाइराखेको कुरा हो। आज चाहिँ सम्पूर्ण यहाँ काठमाडौँमा भ्यालीमा भएका नेपालभरिका गुरुङ संस्थाहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई नै समेटेर हामी चाहिँ आफ्नो यो लोसार पर्व मनाउन गइरहेका छौँ।
यसै गरी उहाँ तमु सौन्दर्य गुरुङ राष्ट्रिय परिषदका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। र यसै गरी अतिथि आसन ग्रहणकै क्रममा पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव
अरू कुरा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अहिले हाम्रो मनाउने सन्दर्भमा चाहिँ सप्रिलो गिद्ध वर्गलाई बिदाई गर्ने अनि सपर्व वर्गलाई स्वागत गर्ने त्यो हिसाबले मनाउन गइरहेका छौँ।
हाम्रो गुरुङ समुदायमा चाहिँ आफ्नै किसिमको नाचहरू पनि छन्, फरक फरक नाचहरू, र आज झाँकीहरू पनि छ। के के प्रस्तुत गरिँदैछ?
अतिथि आसन ग्रहणकै क्रममा म पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव
आज चाहिँ अस्ति 13 गतेबाट हाम्रो चाहिँ लोकदोहोरी प्रतियोगिता हुँदैछ अनि त्यसमा चाहिँ आफ्नो मौलिक कलाको कुरा गर्दाखेरि चाहिँ सोरठी घाँटो यस्तै गुरुङ गीतहरूमा नाचको प्रस्तुति त्यो चाहिँ हुने कार्यक्रम छ।
देव गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। उहाँ तमु सौन्दर्य गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी पूर्व मन्त्री नेकपा एमालेका पोलिट ब्युरो सदस्य
यी नाचहरू चाहिँ कतिको महत्त्वपूर्ण छ हाम्रो गुरुङ समुदायमा?
छ नि, किनभने जुन अब नाचमा भाग लिने कलाकारहरूले आफ्नो मौलिक पहिचान देखाउने वेशभूषाहरू, गरगहनाहरू लगाएर प्रस्तुत गरेको हुन्छ।
श्री पार्वत गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। उहाँ पनि तमु सौन्दर्य गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार हुनुहुन्छ।
त्यसमा चाहिँ पक्कै पनि हाम्रो मौलिक वेशभूषाहरू संस्कृतिहरूलाई पहिचान झल्काउने एउटा मुख्य भूमिका पनि यसमा रहन्छ जस्तो लाग्छ मलाई।
र यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष श्री हेमजङ गुरुङज्यू, उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
हाम्रो यो चाडपर्व नै होइन विशेष गरी चाहिँ मनाउने गरिन्छ।
हेमजङज्यूलाई। र यसै गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनका पूर्व अध्यक्ष
अब भोलिको दिनमा चाहिँ संरक्षण गर्नुको लागि चाहिँ के के गर्नु पर्ला?
त्यो त अहिले चाहिँ हामीले
डाक्टर श्री तेज खरेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
यो खास त हामीले चाहिँ वेशभूषा, भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो मूल उद्देश्य हो। यसलाई हाम्रो भाषा, धर्म, संस्कृतिलाई हामीले जगेर्ना गरेर अब नयाँ पुस्तालाई हामीले कसरी प्रिजर्भ गरेर राखिदिने, पुस्तान्तरण कसरी गर्ने भन्ने कुरा हो।
अतिथि आसन ग्रहणकै क्रममा भूतपूर्व कार्यवाहक निर्वाचन आयुक्त श्री भरत बहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो पहिचानको बारेमा राज्य सरकारसँग नि हामीले माग गरिआएको छ।
उहाँ पनि तमु सौन्दर्य गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार हुनुहुन्छ।
कति कुरा आज तमु लोसार पुसे 15लाई राज्यले त अब सार्वजनिक बिदा दिएकै छ।
र यसै गरी पूर्व
त्यसमा हामीले पाउनुपर्ने धेरै कुराहरू छन्। तपसिलमा हाम्रो माग चाहिँ रहिरहने कुरा राज्य सरकारसँग यथावत छ।
धन्यवाद। र विशेष गरी आज चाहिँ टुँडिखेलमा तमु लोसार मनाइँदैछ र यहाँ चाहिँ आफ्नो वेशभूषामा सजेर आउनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी काठमाडौँबाटै हो। हाम्रो मूल थलो भनेको चाहिँ भोजपुर। म गुरुङ, मेरो मम्मी थापा छेत्री, मेरो वाइफ सिंह, अनि हामी चाहिँ मिक्स्ड भए पनि अहिले चाहिँ हामी सबैजना गुरुङलाई रिप्रेजेन्ट गर्न तमु लोसारमा आएको।
तमु लोसार कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरू?
हाम्रो यो हरेक वर्ष हामी चाहिँ नि सम्पूर्ण फ्यामिलीहरू ग्यादर गर्छौँ अनि एउटा चाहिँ नि एउटा रिप्रेजेन्टेसन गर्छौँ तमु गुरुङहरू, सम्पूर्ण नेपालको गुरुङहरूलाई। अनि त्यही आधारमा हामी चाहिँ अब एउटा चाहिँ नि राम्रो खानपिन गरेर सद्भावहरू बाँडेर हामी सम्पूर्ण फ्यामिलीहरू त्यो चाहिँ नि भेटघाट गरेर सेलिब्रेट गर्छौँ।
भेटघाट गरेर।
अनि आफ्नो गुरुङ समुदायको वेशभूषामा आउनु भएको रहेछ होइन? तपाईँले भन्नुभएको थियो सिंह भन्नुभएको थियो नि, कतिको त्यो पर्व चाहिँ आफूलाई अपनत्व जस्तो लाग्छ?
अब म त बिहा गरेर आइसकेपछि होइन, मैले आफ्नै अब उसँग बिहा गरेपछि अब आफ्नै कल्चर हो भनेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर आज यी बच्चालाई पनि लगाइदिएको छु, आफू पनि लाएको छु होइन। अनि त्यसरी नै सपोर्ट गर्ने गरेको छु लोसारलाई चाहिँ।
अरू चाहिँ के के गरेर आज चाहिँ के के गरेर मनाउनुहुन्छ तमु लोसार?
हामी त त्यही पारिवारिक भेटघाट भयो, अनि धेरै अब सेलरोटी खाने होइन, रमाइलो गर्ने, परिवारहरूसँग भेट्ने, त्यसो गरेर गर्ने गरेको।
हुन्छ, हामी उहाँसँग पनि कुरा गरौँ।
मेरो मम्मी चाहिँ हाम्रो पहिलो गुरुङ चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तज्यू हुनुहुन्थ्यो, पहिलो गुरुङ। उहाँ अब छेत्री भए पनि अहिले थलो भनेको गुरुङ भनेपछि उहाँले गुरुङलाई रिप्रेजेन्ट गर्नुभएको थियो पहिलोपल्ट।
हस्, यहाँलाई पनि स्वागत छ प्राइम एचडीमा।
धन्यवाद।
अनि यो चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरू?
हामीहरू हरेक वर्ष यो लोसारमा अझ 3 दिन हो होइन, खास त होइन, तर आज विशेष दिन हामी जहिले पनि घरमा बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सेलरोटी पकाउने, अचारहरू बनाउने, आलुदम बनाउने होइन, अनि त्यो हामीले लिएर पनि आएछौँ अनि घरमा पनि खान्छौँ हामी। अनि अब उहाँलाई म यो म यसरी मैले जहिले पनि राख्छु। अनि मेरो श्रीमान बौद्ध दर्शन तथा गुम्बा विकास समितिको सदस्य सचिव हुनुहुन्थ्यो 2 कार्यकाल, नरेन्द्र कुमार गुरुङ। अनि म सावित्री थापा गुरुङ। म चाहिँ नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पहिलो महिला आयुक्त अनि तमु पनि होइन, तमु पनि भएकोमा तमुहरूलाई एकदम गौरव हुने काम मैले गरेको छु, एकदम भूमिका आफूले निभाएको छु।
यो पहिला मनाउने तमु लोसार र अहिले मनाउने तमु लोसारमा चाहिँ के फरक पाउनु भएको छ हजुरले?
तमु लोसार पहिला पहिला चाहिँ अलिकति सानो भनौँ न, हामी सानो लोकालिटीमा मनाउँथ्यौँ होइन, आफ्नो आफ्नो ठाउँमा भेला भएर। तर पछि जाँदै जाँदै यो चाहिँ विशाल हुँदै गयो र यो तमु लोसारमा चाहिँ लोसारलाई चाहिँ विशेष गरी अरू लोसारभन्दा अलि बढी महत्त्व दिने गरेको पाउँछु राज्यले पनि, र तमुहरूले त दिने नै भए, अनि अरू मान्छेहरूले पनि तमु लोसारलाई अलि विशेष महत्त्वका साथ हेर्छन् र हरेक व्यक्तिले लोसारको शुभकामना व्यक्त गरिरहेको पाउँछु मैले। हजुर, धन्यवाद।
धन्यवाद बहिनी।
विशेष गरी आज तमु लोसारको अवसरमा गुरुङ समुदायले नयाँ वर्षका रूपमा यो पर्व मनाउने गरेका छन् भने आज चाहिँ टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना पनि गरिएको छ। यहाँ चाहिँ उपप्रधान तथा सहरी विकास मन्त्री पनि आइसक्नु भएको छ र यसै अवसरका लागि भनेर विभिन्न जिल्लाबाट झाँकीहरू पनि प्रस्तुत गरिँदैछ। हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। हजुरहरू कहाँबाट आउनुभयो?
हजुर नमस्कार, हामी स्याङ्जा वालिङ 4बाट।
कताबाट आउनुभयो? तमु लोसारको शुभकामना पहिले त।
अच्छा, धन्यवाद।
कसरी मनाउँदै हुनुहुन्छ यो?
हामी यहाँको लोसार चाहिँ नि अब बृहत रूपले अब नेपाल देशभरि अनि विदेश सबैलाई चाहिँ नि अब संयुक्त अब आजको दिन चाहिँ नि गुरुङहरूको महान चाड पुस 15 लोसारको चाहिँ नि उसमा अब हामी सबैले चाहिँ नि खुसी साथ विभिन्न चाहिँ नि अब आफ्नो रोग ब्याह कुनै चाहिँ नि उस नहोस् भनेर आफ्नो चाहिँ नि जुन चाहिँ लक्ष्यहरू सब छ त्यो चाहिँ नि लक्ष्य पुरो होस् होइन। आगामी दिनमा चाहिँ नि अब सबैलाई सुख शान्ति होस् भनेर चाहिँ हामी सबैले हौसलाका साथ चाहिँ मनाइराखेको छौँ।
तपाईँको चाहिँ यो विशेष वेशभूषामा देखिरहेको छु म होइन, के भनिन्छ यसलाई, अलिकति परिचय दिनु।
हाम्रो चाहिँ तमुहरूको पुरे पोज्यू भनेर भनिन्छ। पोज्यू
यो यस्तो चाहिँ के भनिन्छ यसलाई, लगाइरहनु भएको छ यस्तो?
यो हाम्रो चाहिँ नि पोज्यूहरूको चाहिँ नि सबभन्दा लगाउने चिजमा विभिन्न किसिम चाहिँ अब यो पशु पक्षीहरूको चाहिँ सँग चाहिँ आमा हिमालसँग चाहिँ खेलेको चाहिँ खेल्दै खेल्दै आएको हुनाले हामी हिमाली चराचुरुङ्गीदेखि चाहिँ विभिन्न चाहिँ बाघ भयो, चितुवा भयो होइन, अनि मृग भयो, विभिन्न चाहिँ जीवजन्तुसँग चाहिँ खेलेर आएको हुनाले हाम्रो चाहिँ यो यसलाई चाहिँ ते भनेर भन्छ, यो डाँफे हो है। अनि यो चाहिँ कस्तुरीको पुष्प हो। अनि यो हाम्रो ढ्याङ्ग्रो, यसलाई चाहिँ बाख्राको अथवा चाहिँ मृगको छालाबाट बनाइन्छ। यसलाई चाहिँ हामी यहाँ लगाएको छ रोलमा भन्ने होइन, यो चाहिँ नि बाघको छालाबाट चाहिँ बनाएको हुन्छ। यो चिजहरू लगाएर चाहिँ हामी हाम्रो तमुहरूको पुरोहितमा खेकी घेसोती भेसोती भनेर चाहिँ हाम्रो शक्ति लिनको लागि हामी यी चिजहरू चाहिँ प्रयोग गरेर लगाउने गरेको छ। हरेक यज्ञमा कुनै चाहिँ यस्तै कार्यक्रममा चाहिँ लगाउने गरिन्छ।
जस्तै यो चाहिँ नाचको लागि प्रस्तुत गर्ने लुगाहरू हो कि के भनिन्छ यसलाई, कुन नाच प्रस्तुत?
खास गरी चाहिँ यो लगाउने चिज हाम्रो विभिन्न अब यज्ञहरू हुन्छ। यो यज्ञमा चाहिँ लगाउने सामग्रीहरू हुन्। अब यसमा चाहिँ अब हामीले रोगबारे विभिन्न यज्ञहरू ध्येयहरू गरिन्छ। यसमा आवश्यकता पदार्थ लगाउने अनि चाहिँ मृत संस्कारमा चाहिँ मृत आत्माको चाहिँ शक्तिसँग हामी चाहिँ अब एक आपसमा चाहिँ त्यो मृत्युलाई चाहिँ मृत आत्मालाई उहाँ चाहिँ स्वर्गमा पुर्याउनको लागि यी चिजहरू र हाम्रो चाहिँ अब शक्तिसँग चाहिँ लिएर उहाँहरूलाई चाहिँ पुर्याउने काममा चाहिँ प्रयोग गरेर चाहिँ हामी यो लगाएर नाचिन्छ।
हस् हस्, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। र यसरी नै यहाँ चाहिँ तमु लोसार मनाउनका लागि चाहिँ विभिन्न क्षेत्रबाट गुरुङ समुदायका व्यक्तिहरू आउनुभएको छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हजुरहरू कहाँबाट आउनुभयो?
ए, हामी रुम्जाटारबाट आएका हौँ।
तमु लोसार कसरी मनाउँदै हुनुहुन्छ?
तमु लोसार एकदम मजाले मनाउँदैछौँ हामी। र्यालीमा गएर मिठो खानेकुरा खाएर मनाउँछौँ। अब
अनि आफ्नै वेशभूषामा पनि हुनुहुन्छ, कतिको आफू रमाइलो लाग्छ यो के यो समुदायमा होइन, गुरुङ समुदायमा के के रमाइलो लाग्छ तपाईँलाई?
एकदम रमाइलो लाग्छ हामीलाई, आफ्नो पोसाकदेखि, आफ्नो भाषादेखि, आफ्नो नाचदेखि, खानेकुरादेखि सबै मनपर्छ।
यो अलिकति जगेर्ना गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, प्रिजर्भ गर्नको लागि आफ्नो कल्चर?
जगेर्ना ओ यसरी नै मनाइराख्नुपर्छ, अझै प्रचार प्रसार गर्ने हाम्रो बारेमा, अनि यसरी नै। धन्यवाद।
हजुरहरूलाई पनि स्वागत छ प्राइम एचडीमा।
Thank you.
अनि के के गर्दै हुनुहुन्छ आज?
आज हामी रुम्जाटारबाट आएको, हामी र्यालीमा छौँ अहिले, अनि कुरिरहेको छौँ अब हाम्रो टर्नको लागि।
विशेष गरी यही मनाउनका लागि, टुटी खेलको लागि आउनुभयो?
मैले सुनेन।
यही रुम्जाटारबाट यही पर्व मनाउनको लागि आजको दिनको लागि आउनु।
हजुर।
अनि के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
हजुर, रुम्जाटारमा के गर्छु? म पढ्छु स्कुलमा।
अनि के के मनपर्छ तपाईँलाई यो कल्चरमा?
मलाई सबै कुरा मनपर्छ, हाम्रो यो रमाइलो छ जे होस् अहिले।
हस्, धन्यवाद। तपाईँको परिचय?
हजुर, म चाहिँ रुम्जाटार गुरुङ सेवा समाजको अध्यक्ष।
आज चाहिँ हजुरहरू रुम्जाटारबाट चाहिँ यही प्रोग्रामको लागि भनेर आउनु भएको रहेछ होइन, के के गर्दै हुनुहुन्छ यहाँ?
हजुर, हामी चाहिँ यहाँ झाँकी, र्याली अनि हाम्रो परम्परागत गुरुङ ड्रेस, साथै यो हाम्रो चाहिँ परम्परागत नाच, यो त्यो सबै लिएर हामी यहाँ आएका छौँ। हजुर,
अनि कतिको महत्त्वपूर्ण छ हाम्रो यो परम्परा चाहिँ?
यो चाहिँ हाम्रो गुरुङहरूको नयाँ वर्ष हो, जसलाई हामी लोसार भनेर भन्छौँ। यो चाहिँ हाम्रो एकदमै ठुलो हिन्दूहरूको चाड दसैँ जस्तै नै महत्त्वपूर्ण छ हाम्रो लागि।
यसको कल्चरहरू, गुरुङ समुदायकै कल्चरहरूदेखि लिएर नेपाली परम्पराहरू संरक्षण गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अलि फेरि एकपटक।
गुरुङ समुदायको कल्चरहरू विभिन्न छन् नि त हाम्रा होइन, जो चाहिँ हामी मनाउने गर्छौँ, त्यो अझै संरक्षण गर्नुको लागि चाहिँ के के गर्नुपर्छ?
त्यही संरक्षणको लागि हामीले निरन्तर यस्तो कार्यक्रमहरू निरन्तर गर्ने, हामीले निरन्तर यस्तो कार्यक्रम गऱ्यो भने हाम्रो भावी पिँढीहरूले चाहिँ सिक्दै जाने कुरा हो। त्यसकारण हामीले यो संस्कारलाई चाहिँ भुल्नु हुँदैन, निरन्तर राख्नुपर्छ। त्यसो गर्दा नै हाम्रो चाहिँ वेशभूषा संस्कृति संरक्षण हुन्छ होला जस्तो मलाई लाग्छ।
अहिले हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरू नभएर हाम्रो यहाँ धेरैजना चाहिँ हाम्रो समाजको चाहिँ हाम्रो आमा अनि हाम्रो चाहिँ कार्य समितिको सदस्यहरू, विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद।
टिभीमा हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि 2081 साल को चाहिँ यो सप्रिलो, जसलाई चाहिँ सर्पवर्ग भनिन्छ, यसको अवसरमा आसिमला, जसलाई चाहिँ हामी शुभकामना भनेर भन्छौँ, आसिमला साथै शुभकामना यो सम्पूर्ण प्राइम टिभी टिम र यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई त्यही आसिमला फेरि पनि भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
गर्ने अब यो अगाडि बढ्दै गएपछि
अब सुरु भयो, कति ढिला गर्यो त यसपालि।
यो के तपाईँहरू खिच्नुहुन्छ? यो चाहिँ हाम्रो रुम्जाटार को चाहिँ स्थानीय परम्परा अनुसार हामी साउनमा चाहिँ कोदो रोपाइँ गर्दाखेरिमा हामी चाहिँ त्यो काम सकिसकेपछि बेलुका चाहिँ नाचगान, यसरी चाहिँ नाचगान गर्ने गर्छौँ, जसलाई हामी रोपा रानी भनेर भन्छौँ। यो चाहिँ हाम्रो परम्परागत संस्कृति हो।
यो चाहिँ रुम्जाटारमा मात्रै हुन्छ कि अरू समुदाय, गुरुङ समुदाय
यो चाहिँ एकदम रुम्जाटारमा मात्रै, हजुर, यो एकदमै महत्त्वपूर्ण छ।
कतिको महत्त्वपूर्ण छ यो?
यहाँ हाम्रो संस्कृति बोकेको चाहिँ एउटा परम्परा संस्कृति हो। हजुर,
यो नाच चाहिँ अब भोलि संरक्षण गर्नको लागि चाहिँ अलि युवाहरूलाई पनि संलग्न गराउनु पर्ला।
एकदम। त्यसकारण हामीले त्यही प्र्याक्टिसको लागि पनि यो पछि भावी पिँढीहरूले पनि सिकोस् भनेर यो चाहिँ हामी जुनसुकै कार्यक्रममा पनि, जस्तै दसैँ तिहार कार्यक्रमहरूमा, देउसी भैली कार्यक्रमहरूमा पनि यो चाहिँ समावेश गर्ने गर्छौँ।
यो जस्तै अलिकति सांस्कृतिक हाम्रो यो कल्चरल वेशभूषामा पनि हुनुहुन्छ होइन, के के लाउनु भएको छ उहाँहरूले?
उहाँहरूले चाहिँ यो टाउकोमा बाँध्ने मजेत्रो, जसलाई मजेत्रो भन्छौँ, अनि त्यसपछि यो चौबन्दी चोली, अनि त्यसपछि यो घलेक र अनि तल चाहिँ फरिया। यो चाहिँ हाम्रो गुरुङहरूको परम्परागत चाहिँ ड्रेस हो। अनि यो कालो बिचमा कालो लगाएको छ, त्यसलाई चाहिँ टिकिस भन्ने, टिकिस। हजुर हजुर, हस्, thank you.
धन्यवाद।
हस्।
हजुर, हामी रुम्जाटार गुरुङ सेवा समाजबाट आएको।
कताबाट आउनुभयो? कसरी मनाउँदै हुनुहुन्छ त?
हजुर, के बुझेन?
कसरी मनाउँदै हुनुहुन्छ? के के गरेर मनाउँदै हुनुहुन्छ त?
ए, हामी अब के पो आफ्नो वेशभूषा, मिठो मिठो खानपिन होइन, अनि यसो नाचगाना रमाइलो, अब अनि भेटघाट त्यही गरेर मनाउँदैछौँ, रमाइलो छ।
मनाउने लुगाफाटा आफ्नो वेशभूषा लाएर आफ्नो चाड मनाउने, सबैको राम्रो होस्। अब 81 सालको सबैको राम्रो शान्ति सुविधा होस्। हाम्रो लोसरको
81 सालको शुभकामना सबैलाई। हजुर।
सबैलाई।
धन्यवाद। र यसरी नै आफ्नो मौलिक वेशभूषामा सजिएर चाहिँ गुरुङ समुदायहरू आज आउनुभएको छ यो टुँडिखेलमा, विशेष गरी यो तमु लोसार मनाउनको लागि। र विशेष नाचगान पनि रहेको छ। विभिन्न क्षेत्रबाट आउनुभएकाको छुट्टा छुट्टै यहाँ चाहिँ नाचगान पनि हामी देख्न सक्छौँ। र यहाँ चाहिँ मौलिक खालको गुरुङ समुदायले बसाइआएका विभिन्न क्षेत्रमा गाउँ गाउँमा रहेका जुन चाहिँ अलि थोरै मात्रामा प्रचलनमा रहँदै आएको घरको पनि प्रदर्शन गरिएको अवस्था छ यहाँ। यता यहाँ कुरा गरौँ। यो चाहिँ के हो? हजुरहरू के ल्याउनु?
घुमाउने घरको डेमो देखाएको हामीले।
यो चाहिँ मौलिक घरको रूपमा लिइन्छ होइन, के के छ यसमा चाहिँ?
यसमा हाम्रो यो कैबु घर हो यो।